राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमले आफ्नो 66औं वार्षिक उत्सव विविध कार्यक्रम गरी मनाएको छ। हरेक वर्षको जुलाई 1 तारिक जस्तै यस वर्षको जुलाई 1 तारिकमा पनि निगमले विशेष कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले नेपाल वायुसेवा निगमको गरिमाको रक्षा गर्न सबैले संकल्प गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाल वायुसेवा निगमले लामो ऐतिहासिक कालखण्डमा विभिन्न आरोह अवरोह पार गर्दै आफ्नो अलग्गै छाप र पहिचान बनाउन सफल भएको उल्लेख गर्नुभयो। निगमलाई थप व्यवस्थित र प्रभावकारी बनाई प्रतिस्पर्धी एवं सहज सेवा प्रवाहका लागि ठोस योजना बनाएर अघि बढ्न आवश्यक रहेको बताउँदै मन्त्री तामाङले यसतर्फ सबैको ध्यान जानुपर्ने बताउनुभयो।
इतिहासको लामो कालखण्डमा विभिन्न आरोह अवरोह पार गर्दै निगमले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उड्डयनमा आफ्नै अलग्गै छाप र पहिचान बनाउन सफल भएको छ। यो महत्त्वपूर्ण इतिहास बोकेको हाम्रो संस्थाप्रति हामी नेपालीहरू सबैले गर्व गर्ने गरेका छौँ र यसको इतिहास र यसको छविलाई अनवरत रूपले र अविचलित रूपले जोगाइराख्ने हामी सबैको जिम्मेवारी हो। र आगामी दिनमा पनि विगतमा हामीले के गर्यौँ, कसो गर्यौँ, त्यसका हामीले सकारात्मक र नकारात्मक सबै पक्षको समीक्षा गरेर हामीले नकारात्मक चिजहरूको तिलाञ्जली दिने र सकारात्मक चिजहरूलाई आत्मसात गर्दै अझ त्यसलाई अभिवृद्धि गर्ने सोच र योजनाका साथ अगाडि बढ्नु हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो। र त्यही अनुसार रक्षा गर्ने कुरो त छँदैछ, अझ यसको अभिवृद्धि गर्ने सोच र योजनाका साथ अगाडि बढ्न आजको यो दिनले सबैलाई प्रेरणा मिल्नेछ। त्यही अनुरूप हामी सबै अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै म यो कार्यक्रम पूर्ण रूपमा सफलताको शुभकामनाका साथ यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
निगमको 66औं वार्षिक उत्सवकै अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत शुभकामना दिनुभएको थियो। उहाँले हवाई यातायात क्षेत्रको विकास र विस्तारमा नेपाल वायु सेवा निगमले महत्त्वपूर्ण योगदान पुर्याएको बताउँदै सेवा विस्तार र जनताको मन जित्ने गरी निगमलाई अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। यस्तै स्थापना दिवसकै अवसरमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले निगमप्रति आम नागरिकले देखाएको चासो र चिन्तालाई सकारात्मक रूपमा आत्मसात गरेको बताउँदै निगमसँग भएका सबै प्रकारका चुनौतीहरूलाई न्यूनीकरण गर्दै सम्भावनाको खोजी गरी निगमलाई सफलता दिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले अस्ट्रेलियामा पनि निकट भविष्यमा उडान सुरु गर्ने सम्पूर्ण प्रक्रिया अगाडि बढाइसकेको जानकारी गराउनुभयो। अन्तर्राष्ट्रिय उडानको लागि दुईवटा जहाज भाडामा लिने प्रक्रिया पूरा भए पश्चात दक्षिण कोरियाको सियोल, ग्वाङजाउ, साङ्घाई, कोलम्बो, बर्मा र बङ्गलादेश लगायतका स्थानमा समेत सेवा विस्तार गर्ने लक्ष्य रहेको उल्लेख गर्नुभएको छ। स्थापना दिवसकै अवसरमा निगमले असार 17 गते बिहान पदयात्राको आयोजना समेत गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ समेत सहभागी हुनुभएको उक्त पदयात्रा निगमको प्राङ्गणबाट सुरु भएर बसन्तपुर, रानीपोखरी, भद्रकाली, शहीद गेट हुँदै पुनः निगमको मुख्य कार्यालय भवनमा पुगेर समापन भएको थियो। समापन कार्यक्रममा मन्त्री हितबहादुर तामाङले विभिन्न प्रतियोगिताहरूमा विजयी तथा सहभागीहरूलाई प्रमाणपत्र, मेडल र सिल प्रदान गर्नुभएको थियो। निगमले आफ्नो 66औं वार्षिक उत्सवका अवसरमा संस्थाको कर्मचारीहरूलाई स्वास्थ्य शिविर, रक्तदान कार्यक्रम तथा विभिन्न खेलकुद प्रतियोगिताहरूको आयोजना गरेको थियो। 6.5 दशकभन्दा लामो इतिहास बोकेको नेपाल वायुसेवा निगमले हाल दुईवटा वाइड बडी र दुईवटा न्यारो बडी जहाज मार्फत भारतको दिल्ली, मुम्बई र बेङ्गलोर, जापानको नारिता, मलेसियाको क्वालालम्पुर, कतारको दोहा, हङकङ, ब्याङ्कक, दुबई र साउदीको दमाममा नियमित उडान सेवा दिँदै आएको छ। यस्तै आन्तरिकतर्फ ट्विन अटर जहाज मार्फत लुक्ला, ताप्लेजुङ, पोखरा, जोमसङ, मनाङ, सिमीकोट, जुम्ला, टुम्लिङटार र गुल्मी लगायतका दुर्गम क्षेत्रका जनतालाई हवाई सेवा प्रदान गर्दै आइरहेको छ। र अन्तमा निकट भविष्यमै पर्याप्त जहाजहरू थपेर सुरक्षित, सुलभ, सस्तो र भरपर्दो हवाई सेवा उपलब्ध गर्ने लक्ष्यसहित अघि बढिरहेको नेपाल वायु सेवा निगमको 66औं वार्षिक उत्सवका अवसरमा आयोजित पदयात्राको केही झलकहरू यहाँ प्रस्तुत गरिएको छ। भिडियो अन्तिमसम्म हेरेर सल्लाह सुझाव सहित च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
र यति बेला हाम्रो माननीय मन्त्रीज्यूबाट हाम्रो वार्षिक प्रकाशन आकाश भैरवको विमोचन गरिँदैछ। कृपया ताली बजाएर साथ दिनुहोला। नेपाल वायु सेवा निगमको 66औं वार्षिकोत्सव समारोहमा हामीलाई साथ, हौसला र प्रेरणा दिनका लागि आदरणीय माननीय मन्त्रीज्यू हामी समक्ष हुनुहुन्छ। यसको लागि हामी सम्पूर्ण निगम कर्मचारी उहाँप्रति हार्दिक आभार प्रकट गर्दछौँ।
सज्जनलाई सोध्नु किरण दाई भेट भयो।
धन्यवाद। नमस्ते। ल ल हेलो एमडी होइन? ल नमस्ते नमस्ते। नमस्ते।